स्पाइनको चाहिँ नर्मल लर्डोसिस छ भने यो C1 सबभन्दा ठुलो भर्टिब्रा, C2, C3, C4, C5, C6, C7, C8, यसरी चाहिँ फरेन बडी भन्ने हो। यसको कुन लेभलमा थियो? C7, C8मा थियो, होइन? Foreign body at the level of कुन भनेर भन्नुपर्छ। वान, यो टू, सबभन्दा ठुलो देखेको टू हो। 1, 2, 3, 4, 5, 6, 7, 8 भने 6, 7, होइन? तिम्रो क्रिकोफ्यारिन्जियल जङ्सन कुन लेभलमा हुन्छ? क्रिकोफ्यारिन्जियल जङ्सन भनेको के हो? पहिला भन न, क्रिकोफ्यारिन्जियल जङ्सन भनेको के हो?
फेरिन्जियल जङ्सन त्यो जुन न्यारोएस्ट पार्ट अफ त्यो
Esophagus, starting point of
starting point यो
कति सेन्टिमिटर फ्रम the incisor हुन्छ युजली?
सेन्टिमिटर
कतिवटा कन्स्ट्रिक्टर हुन्छ?
Constrictor.
उसमा, इसोफेगसमा? पाँच छवटा?
चारवटा।
चारवटा हुन्छ। कति, कहाँ कहाँ, कुन कुन लेभलमा हुन्छ?
त्यो क्रिकोफेरेन्क्स हुन्छ, अर्को ग्यास्ट्रोइसोफेजियल जङ्सन भयो, अर्को आर्च अफ एओर्टा र अनि अर्को
एउटा चाहिँ त्यो आउटलेटमा, त्यो ठ्याक्कै।
के को आउटलेटमा?
डायफ्रामको त्योतिर।
उसले भनिसक्यो त, त्यो जी जङ्सन, ग्यास्ट्रोइसोफेजियल जङ्सन। त्यसको सेन्टिमिटर, कति सेन्टिमिटर फ्रम कति भन्यो भने ठ्याक्क तिमीलाई त्यो इसोफेगसको बिच छिराउँदाखेरि अनि ठ्याक्क यो लेभलमा पुग्यो भने चाहिँ हामी त्यहाँ पुग्यो होला भन्ने आइडिया हुन्छ। त्यो पढ। Cricopharyngeal junction usually 15 centimeter from the upper incisor teeth भन्छ एडल्टमा। सबै एडल्ट र चिल्ड्रेनको फरक हुन्छ। यो normal cervical lordosis present, prevertebral space is normal। यसलाई इसोफेगस भन्न मिल्दैन, यो प्रिभर्टिब्रल स्याडो भन्ने, होइन? अनि अगाडिको airway looks normal, base epiglottis looks normal, होइन? यो नेजोफ्यारिङ्स हो, होइन? नेजोफ्यारिङ्स ठिकै छ, होइन? अनि यो अगाडि यो देखेन, यो स्याडो, गोइटरको स्याडो? सफ्ट टिस्यु स्वेलिङ, तर यसले एयरवे कम्प्रेस त्यति गरेको छैन। अलिकति हल्का हो कि होइन जस्तो मात्रै छ। यहाँको कम्पेरिजन र यहाँको कम्पेरिजन त्यति धेरै कम्प्रेसन चाहिँ छैन। क्याल्सिफिकेसन अफ थाइरोइड कार्टिलेज भयो। यो भोकल कर्डको एरिया यहाँ टक्क देखिरहेछ। नर्मल नै छ यो, ठिकै छ। यो भइहाल्यो, म्यान्डिबल भइहाल्यो, होइन? स्कल भयो, पछाडिको घाँटी भइहाल्यो। अलिकति यो के छ? यो ओस्टियोफाइट्सहरू छ। यो डिस्क बल्ज, डिस्क उस खाएको छ यसको, अलिकति ओस्टियोपोरोटिक चेन्जेसहरू छ। त्यति भयो। अब यसमा चाहिँ loss of normal cervical lordosis छ, होइन? प्रिभर्टिब्रल स्याडो अलमोस्ट ठिकै छ। यतातिर हल्का बल्ज हो कि जस्तो छ, होइन? यसको कम्पेयर गर न, यो कति सानो छ। यो त्यो हिजो फरेन बडी निकालेको भएर, होइन? यो चाहिँ थाइरोइड कार्टिलेजको स्याडो भयो, यो हायोइड बोनको, यो इपिग्लोटिस भइहाल्यो। एयरवे ठिकै छ, प्रिभर्टिब्रल स्याडो छ। यसको पनि स्याडो यहाँ कति एमएम बल्ज भयो भने, यहाँ कति एमएम बल्ज भयो भने सिग्निफिकेन्ट हुन्छ भनेर पढ्नुपर्छ, होइन? त्यो ल्याटरल भ्यू भइहाल्यो, ठिकै छ। अरू त यो पनि C1, 2, 3, 4, 5, 6, 7, 8, त्यसको फरेन बडी ठ्याक्कै यो लेभलमा थियो, 7, 8को लेभलमा थियो, तर हेर्दाखेरि ठ्याक्क क्रिकोफ्यारिन्क्समा अड्केको थियो। इन्ट्राअप चाहिँ ठ्याक्क 15मा थियो। अब यो चाहिँ एपी भ्यू भइहाल्यो, होइन? एपी भ्यूमा त यो एयरवे पेटेन्टै छ। यो हाइटहरू हेर्ने हो। अरू त के छ? ठिकै छ। त्यति हो।
यसमा त्यो एपिग्लोटाइटिस हुँदाखेरि चाहिँ त्यो एपिग्लोटिसको
थम साइन आउँछ यसमा, यस्तो गोलो आउँछ। अनि यसमा चाहिँ स्टिपल साइन आउँछ क्रुपहरूमा चाहिँ, यस्तो टेम्पल चर्च जस्तो साइन आउँछ। बच्चाहरूमा हेर्ने हो युजली। अनि अरू त्यो फरेन बडी रुल आउट गर्नुलाई हेर्ने हो युजली। रेडियो ओपेक स्याडो छ भने मात्रै देखिने हुने भयो। अब अर्को भेजिटेबल म्याटरहरू खासै देख्दैन। त्यसको लागि चाहिँ बल्ज हेर्नुपर्छ, बल्जिङ छ कि छैन, ग्यास स्याडोहरू छ कि छैन। फरेन बडीहरू छ भने पुरानो फरेन बडीहरूको युजली त्यो इन्फेक्सन भएपछि त्यो ग्यास स्याडो बबलहरू आउँछ कि एयर स्याडोहरू आउँछ, त्यस्तो हुन्छ। अरू त के छ? अरू यति नै होला, ठिकै छ। त्यो स्किन फोल्डहरू, पछाडिको स्किन फोल्ड होइन? गोइटरको केसहरूमा चाहिँ ठुल्ठुलो गोइटरहरूले चाहिँ यसरी उस गरेको हुन्छ। अस्ति नै थियो नि, मेनुका सुवेदीको याद गरेको थियो, पोस्ट अपबाटै डिस्चार्ज भएको। त्यसको एक्सरे हेरेन तिमीहरूले?
त्यसको हेरेन।
फोटो पठाएको थियो त, कसले पठाएको मलाई फोटो? मैले पठाउनु लगाएको थिएँ त फर्स्ट पिओडी, सेकेन्ड पिओडीमा। त्यसको यो एयर स्याडो कस्तो छ? पुरै कम्प्रेस छ त।
त्यो एउटा मैले अस्ति एउटा चाहिँ एमफाइसेमा वाला पेसेन्ट थियो नि एउटा, त्यसको चाहिँ प्रिभर्टिब्रल यतातिर पुरै यस्तो एक लाइन पुरै कालो
बच्चाको।
अँ, कालो थियो।
त्यो चाहिँ कहाँनिर ठ्याक्कै हो त्यो? प्रिभर्टिब्रल स्पेसमा हो बस।
त्यो प्रिभर्टिब्रल स्पेसमै हो नि त। यो तिम्रो यसको अगाडि त म्युकोजा छ नि त, म्युकोजाको पछाडिको स्पेस हो प्रिभर्टिब्रल स्पेस।
इसोफ्यागसमा एयर त्यो हो कि त्यो कन्फ्युजन जस्तो।
इसोफेगसमा एयर यहाँ माथि यो त कहाँ आउँछ त्यो नि? यहाँ यो त यो एयर भएको ठाउँमा अनि यहाँ र यहाँ कसरी एयर आउँछ?
यताबाट मात्रै हुनुपर्ने हो खास भयो।
यो तलको एयर छ भने त फेरि फरेन बडी सस्पेक्ट गर्नु परिहाल्यो नि, होइन?
एक्सरेमा पायो भने ग्रुपमा पठाएको।
है, त्यही सास फेर्न गाह्रो भयो भनेर मैले तिमीहरूलाई पठाउँ भनेको थिएँ। अनि त्यसको एयरवे कम्प्रोमाइज थियो नि त, होइन? तर त्यसको के थियो भन्दाखेरि हिस्ट्रीमा पहिला हामीले प्रिअप एक्सरे नै हेरेको थिएन, त्यही भएर त्यो नर्मल हो कि त्यसको के हो थाहा नै भएन। एक्सरेहरू हेरेपछि त पाउनु नि।
यो हो?
यो होइन।
त्यो त्यहाँ भित्र पनि छ होला।
मेनु त सोभिदिनै लेख्या हुन्छ नि, नामै लेख्या हुन्छ।